हेलो हेलो, ठिकै छ? हजुर बहिनी, हुन्छ। Happy birthday to you, happy birthday to you. Recent भ्लगमा तपाईँले देख्नुभयो होला यो है, हाम्रो गहनाहरू यहाँ।
किचन हेर्छु भनेर।
हजुर हजुर।
प्रभु नहेरिदिनुहोस् भन्छु म चाहिँ क्या। उसको त्यो भिडियोमा त यहाँ केही छैन भन्छ, यो मैलै छ भन्छ, अब म आँखा देख्दिनँ।
हिजो राति चाहिँ यो बाटो आएको गाइस है, त्यो पनि केक बोकेर हौ। अलिकतिले केक बिग्रेन रहेछ।
माथि ल भयो, त्यति गरेपछि उयो साइडमा राखिदियो भयो त, तिमीलाई मस्काइदियो त्यति, त्योभन्दा ठुलो कुरा होइन। यसको प्रोसेस छ, मैले साँच्ची भने म अब तिमीलाई प्रोसेस देखाउँछु यदि।
ल त गाइस है, 15 अगस्तको डिनर चाहिँ आज एलेन्स फ्यामिलीसँग, अङ्कल, म, मालती, एलेन, आन्टी है। ल त गाइस है, नयाँ भ्लगको सुरुवात गर्दैछु एलेनको रुममा है। भर्खर पुरानो भ्लगलाई एन्ड गरेँ, पुरानो भ्लग होइन अहिलेको भ्लगलाई एन्ड गरेको। सो गाइस चाहिँ अहिले चाहिँ हाम्रो बेलुकाको 7:30 8 बजिसकेको अवस्था। सो मालती, म, एलेन चाहिँ जाँदैछौँ एलेनको घर, किनकि एलेनको मम्मीको बर्थडे।
मैले चाहिँ के अपडेट दिनु भएको छैन।
होइन सुन न, सबैले लुफी नाना सोध्छ होला, लुफी नाना अलिक बिमार छ, लुफी नानाको आपा बिमार भएर अहिले कतै जानु भएको छैन।
सो हामी चाहिँ सरप्राइज भन्दा नि सेलिब्रेट गर्नु जाँदैछ एलेनको मम्मीको बर्थडे। सो फर्स्ट टाइम एलेनको घर जाँदैछौँ हामी आल्मा टिमको मेम्बर चाहिँ। अहिलेसम्म बरु एलेन मेरो घर पुगेको छैन, बट मालती लुफी पुगिसकेको छ। मालतीको पनि हामी तिनजना गइसकेको छौँ अनि लुफीको पनि हामी तिनजना पुगिसकेको छौँ, बट एलेनको चाहिँ अहिलेसम्म कोही पनि पुगेको छैन हामी तिनजनामा। त्यही भएर आज हामी जाँदैछौँ। So we are going to celebrate Ellen's mom's birthday. खतरा गर्नुपर्छ। रिसेन्ट भ्लगमा तपाईँले देख्नुभयो होला यो है, हाम्रो गहनाहरू यहीँ हुन्छ है। ओ कसको युकुलेले हो यो एलेन? ए हो, अनि कहिले दिएको थियो नि त युकुलेले त तिम्रो त?
मेरो हाफ प्यान्ट हराएर हो खासमा चाहिँ।
एक बट्टा काजु बदाम खाएर चाहिँ अब जाँदैछौँ हामी है। ल त गाइस चाहिँ सिङताम आइपुगेको अवस्था। सो मालातिर म चाहिँ आन्टीको लागि केही लैजाउँ भनेर चाहिँ है आज बर्थडे स्पेसलमा सो जाँदैछौँ है बजार है। त्यही त ढिलो भइसक्यो, 7:30 8 भइसक्यो। गिफ्ट किनिसकेर पनि मैले होइन मालातिर मैले I love सिङतामको अपोजिटमा यहाँ गिफ्ट प्याक हुँदैछ हाम्रो है, यहाँनिर भैयाले गरिदिनु हुँदैछ। सपिङ गरिसकेको अवस्था यहाँ मालती देखाइदेऊ। के कसरी बोक्छ अन्त अब? अब कसरी बोक्ने ल्या? हँ? थाक्यो? सुत्थ्यो। माथिलाई पर्दो रहेछ, अघि त्यो फुट्छ कि भन्ने डर, अब यो केक पनि त्यस्तै हो।
यो पनि त्यस्तै सामान
ल जोगाएर आउनु है ल।
जाउँ है।
सो फाइनल्ली एलेनको घर जाने सपना पनि एक वर्ष बाद पुरा भयो है। हामी भेटेको लगभग एक वर्ष भयो होइन, जानुपर्छ जानुपर्छ भन्दा भन्दै आज चाहिँ पुरा भयो। यो गिफ्टहरू यहाँ बोकेछ, खानेकुराहरू माथिले बोकेछ, के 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 केहरू हो। थाकेँ नि आज त, हत्तु हत्तु हत्तु। अब एलेनको घरमा गएर आन्टीको बर्थडे सेलिब्रेट गर्दा यताउता गर्दा त्यहाँदेखि सुत्नुपर्छ। अलिअलि भ्लग एडिट गर्नुपर्ने छ, त्यही भ्लग चाहिँ एडिट गऱ्यो, यताउता गएर सुत्नुपर्छ। ल गाइस, त्यहाँदेखि भोलि फेरि कन्टिन्यू गर्छु नि म। ल मालतीले केक बोकिरहेको छ है, कता कुदु पार्छ होला यो केक केटीले। ल त गाइस चाहिँ फाइनली हामी आइपुगिसकेको अवस्था एलेन साथीको घर। बाहिर भित्र भयो तिमी।
आन्टीलाई फाइनली भेटेँ, धेरै भेट्नु
ल हाम्रो भाइरल
आन्टी नमस्ते।
मन थियो।
यहाँ अनुप आमा आशिष थाप्दैछ अनुपले।
आउनुहोस्। ए अमैना, God bless you, God bless you.
हुन्छ
Anup रङली हो।
अर्को पनि छ।
एलेनको मामालाई फाइनली एलेनको घरमा आइपुगिसकेँ है।
त्यही त गाइस है। सो गाइस चाहिँ हामी एलेन साथीको घर आइसक्यौँ है। एक वर्ष अगाडि इच्छा थियो आउने होइन, केही कारणले गर्दा आउनु मिलेको थिएन। सो 15 अगस्तको दिन आन्टीको बर्थडेको दिन हो, आइपुग्यो है हामी। ए सामान छ।
है आमा, सुत्नेको नसिबमा हुँदैन होइन आपाले पकाएको।
ए Aunty happy birthday.
Uncle papa
नमस्ते।
लु त अरू भन्दा पनि के हो भनेदेखिलाई चाहिँ मालती welcome, मालतीलाई welcome, अनुपलाई welcome. अनि एउटा मात्रै भिडियोमा क्वेसन, बाटो कस्तो लाग्यो दुईजनालाई?
धन्यवाद। ओब्बे केक लिएर आउने बाटो चाहिँ होइन जस्तो लागेको म चाहिँ।
के लिएर आउने बाटो होइन रहेछ, कस्तो लाग्यो भन्नु न मलाई चाहिँ।
रात अम्मामु
डरलाग्दो म चाहिँ नि यस्तो भइसकेको थिएँ कि अब।
बाटो त खराब रहेछ नान्टी।
लु त यस फाइनली घर आइपुगेछ।
अम्बे
यो एपिसोड तपाईँलाई
हाम्रो त यस्तै छ है।
यस्तै आन्टी।
साथीलाई तात पानी।
यो एलेन्स किचन हो होइन, बाई the way.
Alliance kitchen चाहिँ
जब एलेनले चाहिँ आल्मा टिम जोइन गरेको थिएन होइन, एलेनले चाहिँ फोन स्ट्यान्ड कहाँ हो यहाँ फोन स्ट्यान्ड हेर्दै मेरो जुम गरेर
उयो अस्ति खाना चलिआउँथ्यो।
किचनमा माया लाग्दो रहेछ।
देखाएको। यो चाहिँ मेरो फोन स्ट्यान्ड हो। हो, यहाँबाट यसरी राखेर चाहिँ मेरो कुकिङ गरेको भिडियोजहरू जान्थ्यो त्यो समयमा होइन।
भाइरल हुने यहीँ हो।
मेरो भाइरल किचन हो यो चाहिँ, एलेन्स किचन भन्थ्यो।
किचन है।
सही हो, सही हो।
मान्छेहरू आएर हेर्छु नि कि साङब्याङको किचन हेर्छु भनेर, अनि प्रभु नहेरिदिनुहोस् भन्छु म चाहिँ क्या, उसको त्यो भिडियो मात्र यहाँ केही छैन भन्छ, यो मैलै छ भन्छ।
हजुर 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 हजुर
अब म आँखा देख्दिनँ,
हजुर।
हाम्रो आप्पालाई पनि
अब केटाले गर्नु चाहिँ सक्दैन।
आन्टी सबैले चाहिँ आन्टी तपाईँ त एकदम फेमस भइसक्नु भएको छ है, तपाईँ त सबैले।
देखाइदियो है, मलाई चाहिँ भिडियोमा लिनु मान्दैन।
यता हाम्रो एलेन साथीको पापा अङ्कल, हामी त क्यामेरा लिई पठाएँ फेरि।
हाम्रो आप्पाले त मलाई क्यामेरा नले भन्छ।
अहिले चाहिँ कतिको बचाएर ल्याएको रहेछु होइन यहाँनिर हाम्रो आन्टीको बर्थडेको निम्ति होइन।
माथिले केक बचाए आज चाहिँ बचाए जस्तो लागेको छैन मलाई चाहिँ,
केक चाहिँ बचाए जस्तो त होइन कि बाटो पनि खतरा, अनि एक त के भयो भने चाहिँ ढल्किरहेको।
ढल्कायो नि।
यस्तो थाकेको थियो, कस्तो थाकेको बिहानदेखि, अन्त त्यो राइडमा हरेस थाकेर हो।
यसले काट न, यसले सट्टै काट त।
ए
ऊ अलिकति अलिकति होइन, तिमीले ढल्का त ढल्केको नि।
म खतरा, म खतरा, म खतरा।
ढल्केर पनि एक साइडमा त पुगेकै रहेछ नि।
एक साइड केही छैन, केही छैन। मैले नभने भए चाहिँ
केक
भइहाल्छ
जान्थेछ।
म चाहिँ खतरा रहेछु भनेपछि यस्तो बाटोमा पनि मैले केक राम्रो सही सलामत ल्याउनु भनेको चाहिँ
सही सही सही। ल
अनि हो नि, हो ठुलो कुरा हो नि।
ठुलो कुरा हो नि।
मैले नभने भए चाहिँ, मैले नभने भए चाहिँ अम्बो यादै थिएन उसलाई चाहिँ,
म यो गरिहाल्छु क्या।
एउटा चाहिँ यता मात्रै पक्रिरहेको थियो नि त उसले त कस्तो बिराछ अन्त पो एकपल्ट तर धन्न।
एउटा मात्रै पक्रिरहेको तिमीले। अँ धन्न।
ए हजुर,
ए लागि अलिक
आन्टीलाई अलिकति,
आमै के हो आमै न।
कुराहरू छ आन्टी, बिहान
आन्टीलाई ब्रेकफास्ट बिहान।
Thanks ल, thank you.
चाहिँ के
हुन्छ आन्टी।
आमै न।
ल त गाइस चाहिँ 15 अगस्तको डिनर चाहिँ आज एलेन्स फ्यामिलीसँग, अङ्कल, म, मालती, एलेन, आन्टी है। एलेनलाई चाहिँ बुहारी ल्याउनु पर्ने छ हौ टक्कै यहाँनिर एकजना होइन एलेन?
हजुर।
घरबाट यस्तै छ। नमस्कार सासूमा ससुरा हो, मै चाहिँ यही हो, ह्यान्डसममा ह्यान्डसम, टलमा टल।
ल
अहिले चाहिँ के हो भनेदेखिलाई चाहिँ फाइनली एलेन्स किचनमा चाहिँ यहाँनिर खाना खानको लागि दुईजना खतरा पाहुना। ब्यालेन्स
झर्छ, अरे महँगै झर्छ है।
होइन, झर्दैन।
कस्तो मजाको रहेछ।
सो आज आन्टीको बर्थडे आज, प्रिन्सेस प्रिन्सेस।
के पनि पर्दैन होइन, आप्पा आउँछ केही न केही त भन्छौ।
चौँदै नि।
आचम साचम केही छैन यहाँ। वाउ, ल है प्रिन्सेस रेडी भयो अब चाहिँ, प्रिन्सेस रेडी भयो प्रिन्सेस।
वाउ लाल परी ओ लाल परी।
छाउँ दादा हौ, यस्तो जिस्काएको मलाई।
आन्टी अहिले मालतीको कपाल चाहिँ रातो छ आन्टी।
हेर्छ आन्टी, हाम्रो ग्रुपमा सबैले मलाई हेर्छ।
आन्टी रातो मात्रै होइन कि आन्टी, रातो छ आन्टी कपाल,
होइन आन्टी,
के चाहिँ
कपाल उसको अहिले। हजुर
होइन आमा, त्यो त्यस्तै नै हो। ल स्ल्यास चाहिँ हो नि त यो चाहिँ।
यसरी नै हो।
अङ्कल सँगै बस्नु पर्यो।
नुन अहिले भिडियो काल्छ मुछिन।
दुध
आमा चिकन हालेको छ ल ल।
यो बनेर
अनि विशेष गरी आज चाहिँ अलिक छेउबाट देखाइदिनुहोस् न। यहाँनिर चाहिँ छ ह्याप्पी बर्थडे आमा लभको केक है। यो लभ लेखेको छ। यो चाहिँ अब आमाको लागि आज हुनु चाहिँ एभ्री इयर होला, मैले 15 अगस्त भनेको चाहिँ हामी बिहानदेखि नै सँगै हुन्थ्यो है आमा, जहिले पनि सँगै हुन्थ्यो। म हिजो आउने पनि सोचेँ कि
Happy birthday to you, happy birthday to you, happy birthday, happy आमा, happy birthday to you.
अनि एउटा रह्यो अलिक मुनि। ल भयो।
Happy birthday aunty. ल त गाइस है, हाम्रोमा यहाँ पनि चाहिँ खदा चाहिँ मालतीले बिर्सेछ।
Thank you so much.
हात मिलाउनु न आफै एकपल्ट प्लिज। ऊ ह्यान्डसेक गर्नु न यहाँ आमा।
यहाँ आन्टी।
वाउ।
ल
म जानु ल।
अब एलिनको पालि।
आयो।
आमा, happy birthday to you, happy birthday to you.
Thank you, thank
ल
you,
के जाने त्यहाँ क्विनको झरेछ।
हुन्छ अब।
Queen जोडेछ नि हौ।
ल
Happy birthday aunty, happy birthday, may God bless you aunty.
वा
Happy birthday.
Thank you, thank you, thank you.
ए म भन्नु
म बोक्छु
त्यो त उसले
ल मालतिर मेरो
आन्टी, यो सानो गिफ्ट।
आन्टीलाई।
आज बजार पनि सबै बन्दै हाल्नु।
त्यही त ढिलो भएर आन्टी। हुन्छ आन्टी।
Thank you so much.
ल त गाइस चाहिँ, very good morning from Alan's home है। एलेन्सको गाउँबाट है, एलेनको गाउँमा छौँ हामी। हिजो आएको, तपाईँहरूलाई थाहै छ, हिजो बर्थडेदेखि ट्याक्कै यहाँ सुरु गरेँ मैले, किनकि बेलुका सुतिहालेँ, त्यही भ्लगमा कन्टिन्यू गर्दैछु। एलेन अनि एलेनको फ्यामिली चाहिँ चर्च जानुभएको छ है आज, किन सन्डे भएको कारणले गर्दा। सो एलेनको किचनमा चाहिँ है, एलेनको साथी हाम्रो प्रिय बहिनी मालाती। सो मालातीले चाहिँ यहाँनिर अब
सो यो चाहिँ है हाम्रो एलेनको चाहिँ एकदम एलेन्स किचन हो, सबैले देखिरहेको छ होइन। यो किचन बनाउनु चाहिँ एकदम मेरो मलाई इच्छा थियो।
इच्छा
सो फाइनली पुरा भइसकेको छ र आजको एकछिनको लागि 2-3 घन्टाको लागि पनि यो अनुप दा र मेरो किचन भइसकेको छ, किनभने सबैजना चर्च गइरहेको छ।
किचन त घरै भइरहेछ होला।
अनुप दादा मेरो कब्जा। सो अहिले चाहिँ चिया बनाउँदैछु, अनुप दाको लागि चिया बनाइदिँदैछु म।
हामी चाहिँ राईहरू यस्तो खतरा नि गाइस है, लेप्चाको गाउँै अब क्याप्चर गर्नु छ, घर त क्याप्चर गऱ्यो है। यसो भएर अहिले मार्छ होला।
3 घन्टाको लागि क्याप्चर गरिदिएको हामीले।
सही हो, सही हो। हाम्रो एलेन साथीको घरको चाहिँ अर्ग्यानिक मुर्गाहरू रहेछ यहाँनिर है। सो एलेन साथीको घर है, यो पुरानो घर है, यो चाहिँ बिल्डिङ छ नि, उसले अलिकति हिजो कथा भन्दै थियो है। यो चाहिँ ऊ स्कुल पढ्दाखेरि चाहिँ अन्त स्कुल जाने बेलामा स्कुलबाट आएर चाहिँ गिटी कुट्थ्यो अरे उसले हो। अनि उसले गिटी कुटेको हातले बनाएको घर अरे भन्दै थियो, हुन्छ नि त्यो टाइममा, सबै त होइन होला, मेबी उसले पनि यसमा गिटी सिटी कुटेर मेबी आफै इँटा पनि पकायो होला। अनि यहाँनिर चाहिँ पुरा भोटे धनियाँहरू रहेछ है। ए, हाम्रो एलेन होम टुर यो चाहिँ हाम्रो पुरानो घर अरे एलेनको होइन। यो नयाँ माथि कहाँ गयो बालाती त, कहाँ गयो? ल माल्टो पारा पुगेछ। एलेनहरू चाहिँ चर्च जानुभएको छ है। अनि यो चाहिँ एलेनको दोकान अरे, हुन्छ नि, दोकान बन्द छ। यो चाहिँ एलेनको साथीको राजा अरे। एलेन हुँदैन, आन्टी अङ्कल मात्रै हुन्छ है यहाँनिर प्रायः। आयो, को आयो? ल ल ल, एलेन अनि एलेनको मम्मी चाहिँ आइपुग्यो चर्चबाट। ल त गाइस है, हाम्रो ब्रेकफास्ट लन्च हुँदैछ आज है।
अन्डा दिने बेला भयो।
अन्त यो त माला त माम भन्दैपछि त मासु छ त अन्त।
होइन।
कसको एलेन हो? हँ?
एलेन सङ्ग्रामले बनाएको ल।
आउन एलेन, अन्त तिमी नि। ल आन्टी दिनुहोस् है।
खानुहोस्,
हुन्छ। आन्टीलाई खाना।
आन्टीको खाना आइगयो।
मलाई पनि उयो मन्दिर ल
बिहान मेरो। तपाईँको देखाउनु न।
तिमी त खानु हुँदैन नि मासु भनेर नि।
म मासु यसो रुच्दिनँ नि, मासु मन पर्दैन।
भरे सब्जी क्या निकाल्दो रहेछ अन्त।
आन्टी, चर्च कति बजी लागेर कति बजी छुट्टी?
चर्च चाहिँ हाम्रो 8:30मा लाग्छ।
ए, 8:30मा लागेर।
8:30मा लागेर।
आज त हामी 9 बजी पुग्यो।
9मा पुग्यो। अन्त त आधी घन्टा आराधनामा पुगेन नि त हामी। अनि ओइ, कतिमा छुट निस्क्यो? 12 बजे जस्तो लागेर।
होइन, 11 बजी निस्केको।
हामी त भर्खर फेरि उठेर नि यता फेरि अरू पनि चर्च जाँदै थियो हो। अनि एलेन त अघि गएको, फेरि कोही अहिले भर्खर जाँदैछ भनेर दुईवटा चर्च छ अरे नि यहाँ। बहिनी, के गरेको?
तपाईँले खाएको, तपाईँले धुँदैन अन्त। दाजुको धुइदिनु पर्छ नि बहिनीले अन्त।
अन्त तिमी हुँदा चाहिँ मैले गर्नु थाल्यो भने त अन्त।
के साह्रो डिपेन्डेन्टमा बस्दो रहेछ कि दाजु चाहिँ बहिनी जब।
सब्जी कहाँ हेर्नु त?
होइन, चिया पर्दैन कि हुँदैन।
त्यहाँ राख्देऊ न, राख्देऊ न।
किन आउँछ मेरो घर, मेरो घरमा पनि।
म धुँदिनँ, म धुँदिनँ, मेरो यहाँ नधोइदेऊ।
मैले धुन्छु नि त।
मलाई पाहुनाहरू आउँछ कि। अन्त फाल्तु नधुनु भन्छ कि, धुने धुन छोड्दै छोड्दैन, त्यतिखेर के भन्नुपर्छ याद छ? होइन हौ, हाम्रो घरमा धुने तरिका अर्कै छ हौ, त्यो मैला सफै हुँदैन हौ, चित्त बुझ्दैन हौ, हामीले फेरि धुनुपर्छ भन्नु।
बुझ्यो मलाई, त्यो मजा धो है त्यसो भने।
साह्रै बेटर हुन्छ।
माथि ल भयो, त्यति गरेपछि उयो साइडमा राखिदियो भयो त, तिमीले मस्काइदियो त्यति, त्योभन्दा ठुलो कुरा होइन। यसको प्रोसेस छ, मैले साँच्चै भने म अब तिमीलाई प्रोसेस देखाउँछु, यदि अर्को छैन रहेछ भने चाहिँ।
उसले बुझ्यो हौ, जगले उगाउनु पर्छ भने बुझेछ ऊ, त्यही हो।
होइन, मेन प्रोसेस।
कुन चाहिँ हो?
मेन प्रोसेस म भन्छु र।
एकछिन, एकछिन।
त्यो मात्रै छोड, त्यहाँबाट म भन्छु। यो चाहिँ यस्तो, यो जग्गामा चाहिँ तेल हुन्छ हो। अन्त मस्काएपछि यहाँ राख्दैन। मस्काएपछि राख्ने जग्गा चाहिँ यो।
ए।
होइन? किनभने चाहिँ अब टक्कै मैले यो थाल धुनु थालेँ अरे, मुनि त्यसकै तेल गएको गएको गर्छ हो, त्यो चाहिँ मलाई सक्दिनँ म।
अँ बुझेँ बुझेँ बुझेँ। त्यो त सबैकोमा त्यस्तै हो नि,
होइन यो होइन थुप्रै जग्गा देखेको कि थाल धुँदै ती बेसिनमै राख्छ, त्यहाँबाट माथि धुँदै
त्यसै धुँदैछ
मेरो पनि धुँदैन, मेरो पनि थाल धुँदै माथि राख्छ, मेरो पनि त्यस्तै छ प्रोसेस चाहिँ।
उताको। हामी चाहिँ यसो गर्छ होइन, हामी यस्तो गर्छ होइन, यसरी मस्काएपछि यता राखिहाल्छ
सबैको ए हामी पनि त्यस्तै हो।
हो।
त्यो मैले मस्काएको थिएँ
त्यही अन्त त्यो तिमीले मस्काएर पनि त्यो तेलमै त्यहीँ राख्नु त भएन नि त हौ, हाम्रो त स्टाइलको छ त।
देखेन, उसको मासुहरू
आफ्नो
तपाईँलाई दुख्दैछ हौ, टाउको
दुख्दै दुख्दैन। ए दुख्दैछ? ए म त मासु छ र यसलाई दुख्दैन भने यसो गरेर देखाइदिएको त।
साथीभाइहरू साह्रै हेप्छ त हौ मलाई, सबभन्दा बेसी हेपाइ खाने चाहिँ मै मात्रै छु यो देशमा।
म सबैभन्दा हेपाइ खाने हाम्रो ग्रुपमा लुफीलाई नै मलाई उयो गर्छ, अनुदाले पनि मलाई नै उयो गर्छ, अनुदाले पनि मलाई नि।
मैले चाहिँ हेरेको छु नि त, हिजो मात्रै उसलाई लाल परी भनेको मैले, त्यति हो कहिले भनेको छुइनँ मैले।
लाल परी होइन हरेक कुरामा तपाईँले।
अब्बुई हिजो मात्रै भनेको।
म जस्तो माया लाग्दो त कोही छैन भन्न भाउजू।
मै जस्तो
सबै सबै प्यारी मात्रै। आन्टीको नङ चाहिँ हाम्रो एलेन साथीले चरक्कै। तिम्रो हेर्ने सधैँ जिम्मा यो नङ काट्ने?
हो कि, तर म छुइनँ भने चाहिँ मेरो यहाँ पर प्यारो दिदी हुन्छ, पासाङ दिदीले गरिदिनुहुन्छ हो।
हजुर।
अघि भेट्नु भएको दिदी है, उयो गरिदिनु।
पाँच पनि भ्लग बनाउँछ होइन?
यस दिदीले, यस उहाँको ब्लग आएको थियो है।
अँ हजुर, उहाँको भ्लग देख्छु बेला बेला। आन्टीसँगै देखेको थिएँ मैले। अब चाहिँ कन्फर्म निस्किने है, पानी हल्का रहेको अवस्था, बाटोमा बस्दै बस्दै जानुपर्ने रे। ल अब चाहिँ आन्टी बाई बाई, फेरि भेटौँला आन्टी। अङ्कल लागेँ है अङ्कल, अङ्कल त
अनुभव यो गीतमा नि रिल्स मात्रै बनाउला,
अँ ल अङ्कल टाटा बाई बाई। हुन्छ आन्टी बाई बाई।
यसरी हाल न हौ।
हुन्छ। ल त गाइस है, एलेनको घरबाट निस्किँदै गरेको अवस्था। सो अलिकति प्रब्लम के भइरहेको छ, अगाडिको टायरको हावा चाहिँ अलिकति कम्ती छ, अलिकति निकै कम्ती रहेछ। अनि बाटो चाहिँ अब एलेनको घर आउने बाटो चाहिँ लु गाइस है, यहाँको को चाहिँ छ हौ, अलि हानिदिनु पऱ्यो सेयरहरू है। बाटो चाहिँ झट्टै भन्दा झट्टै यो एलेनको घर जाने बाटो माथि माथि कहाँसम्म पुग्छ, अलिक बनाइदिनु पऱ्यो यो बाटो त। अथवा उतल तलतिर त भिड छ भिड। हिँड त अगाडि, कहाँ बस्नुपर्ने हो, हिँड हिँड हिँड। बाटो चाहिँ गाइस है थर्ड क्लास बाटो रहेछ नि। अब बाटोको कुरा त अब के गर्नु गाइस है, आफै बुझ्नु होला। यो बाटो पनि एलेन चाहिँ हप्तैपछि घर आउँछ भन्छ, यस्तो बाटो छ। आउँदैछ एलेन, एकछिन तल आउँदैछ गाडी। Be kind to animal. हुन्छ हुन्छ हुन्छ। हिजो राति चाहिँ यो बाटो आएको गाइस है, त्यो पनि केक बोकेर हौ। अलिकतिले केक बिग्रेन रहेछ, केक सिफ्ट चाहिँ भएछ त्यो जग्गादेखि कि, अलिकति मात्रै भत्केछ, अदरवाइज राम्रै थियो। तपाईँले भ्लगमा देख्नुभयो होला, यही भ्लगमा छ अगाडिको भ्लगमा। त्यो केक चाहिँ यस्तो बाटो बोकेर आएको। बेलुका त अब भ्लग गर्नु मिलेन, अँध्यारोमा केही देख्ने कुरा होइन हो, किनकि हाम्रो लाइट पनि कम्ती छ। यो बाइकको एक्स्ट्रा लाइटहरू लगाएको छ भने फेरि मोटर भ्लग दामी आउँछ नि राति पनि।
ओइ पल्सर
तक्री मोडिफाई छ त नि बाइकको त।
अन्त मेरो साथी एकदमै सानोदेखिको,
हेलो हेलो ब्रो, हजुरको बाइक त अन्त हेभी छ त मोडिफाई अन्त।
यिनीहरू चाहिँ चामलिङहरू हो।
पल्सर 180 गाइज है, नियन कलर, यहाँ अगाडि हेर्नु ल, एक्सपल्स जस्तै लो।
तपाईँ रोलेपदेखि हुनुहुन्छ है?
रोले पुग्नु पर्दैन, वडै हो।
रोलेप त छैन, यहाँ पनि पर्छ।
आफन्तहरू बस्नुहुन्छ?
पान्डावे हो उहाँ चाहिँ।
ए हजुर हजुर,
प्रणेश। खोइ हाम्रो एनिमल पो
प्रणेश राई चिन्नु त चिन्छु, यहाँ बस्छ?
यहाँ हो नि ड्युटी यता हो नि।
ए लुती लुती छ नि।
हजुर हजुर, मोटे के मोटे मोटे
अहिले देखाउनु छ फोटो तपाईँमा?
साथीहरू लिएर आएको यसो।
यस्तो हस्, हजुर हजुर,
ए बुबुहरू गाउँको खास हाम्रो मिल्ने हो।
ए हजुर हजुर,
केही प्रोग्राम हुनै पर्दैन।
हेलो हेलो, ठिकै छ? हजुर बहिनी, हुन्छ।
तपाईँ कहाँबाट
तिम्रो नाम त के भन्यो? सलमा
तपाईँसँग म यता भिडियो कलमा बोल्दै थिएँ त।
हो र? ला बिर्सेछ।
होइन,
ए
ती उभ, ती उभ, यहाँ खिचिदिन्छ।
कहाँ हामीसँग त खोल्नु पर्ने हो।
15 नम्बरमै छैन तेरो।
यस यस। थाहा थियो मलाई आएको छ भनेर अघि भेटेदेखि फर्स्ट टाइम लु तपाईँसँग एकदम
सेम इयर सेम इयर, खुसी लाग्यो भेटेर। देखिरहेको तपाईँलाई तर। हजुर हजुर,
तिमीलाई पक्रिनु भन, मलाई थाहा थियो ऊ आएको छ चाहिँ भनेर कि मैले देखेको थिएँ।
होइन, सुने गाडी पुरा
ल यहाँनिर।
हामी यहाँ पुरा बोलायो नि तपाईँहरूलाई हिजो। ठिकै हुन्छ।
के हो त्यो भुँडी चाहिँ?
ल ल ठिकै हुन्छ।
ठिकै छ।
हजुर।
कस्तो लाग्यो लिङ्गी?
दामी लाग्यो बाटो चाहिँ अलिकति।
जङ्गलको भित्र।
ल हिजो कसरी पुग्यो म चाहिँ सोध्छु नि।
गाइस चाहिँ हामी सिङताम आइपुग्न लागेको अवस्था है। सो सिङताममा चाहिँ हाम्रो के प्लान छ भने चाहिँ आज चाहिँ हाम्रो क्रेजी हाउस दाको है, सुमन दाको चाहिँ बर्थडे रहेछ 16 अगस्तको दिन। सो उहाँको बर्थडे है को लागि एकछिन भए पनि जाउँ भनेको नि हामी, म एलेन मालती चाहिँ हो, सानो केक सेक लगेर जाउँ भनेर चाहिँ प्लान गरिरहेको छौँ। एलेन र मालती त पछाडि आउँदैछ। अब यहाँ बसेर यसरी अलिकति प्लान गर्नुपर्छ अनि जानुपर्छ ल। सुमन दा happy birthday.
Thank you मेरो भाइ, thank you.
ठिक छ।
हजुर हुन्छ त।
One second, happy birthday.
Thank you so much. अलिक ब्युटिफुल भएको नि।
So है, we are to celebrate birthday.
बेसी समय लिनु हुँदैन किनभने दाले है र हाम्रो तर्फबाट एकदम बेसी माया होइन, not just me, हाम्रो टिम सदैव तपाईँको जुन तपाईँको माया छ है, every time we have felt it.
ल समय एकदमै दिनु है।
अनि अझै हाम्रोबाट पनि तपाईँलाई एउटा सानो मायाको चिनो लिएर चाहिँ आएको छ हो त। यो चाहिँ पक्रिनु त, हामी गीत गाइदिइहाल्छौँ।
है। Thank you so much है। तपाईँहरू धेरै माया यतिको हुन्छ नि, म कहिले पनि बयान गर्नु सक्दिनँ। मेरो बर्थडे जहिले पनि स्पेसल गर्नुहुन्छ है। अन्त तपाईँहरू जस्तो ब्लेस पाइरहेको छु है, यति राम्रो राम्रो है, मेरो फ्यामिली भन्दा पनि हुन्छ है। अन्त thank you so much. खासमा चाहिँ योपालि मेरो थिएन क्या हो, किनभने हामीले कुनै पनि फेस्टिभलहरू गरेको थिएन अलिकति त्यसले गर्दा। तर वेन यतिको तपाईँहरूले अगाडि मलाई सम्मान।
ल त गाइस चाहिँ एलेनको रुम पुगेर त्यो हाम्रो फेलिसिटेसन राखेको थियो है, त्यो चाहिँ बोकेर हिँडिसकेको छ। फेरि ठुल्ठुलो छ कि गाह्रो परेको छ, ढाँडा बोकिरहेको छु। मालतीले अगाडि मजाले बाँधेर बोकेछ। अनि हामी यो 20 माइलको जाममा ठिक्कै बाटो खोलिदिइरहेको छ हाम्रोपट्टिबाट चाहिँ है, जानुपर्छ। हिँड हिँड आरामले आरामले हिँड, फुट्छ है बहिनी फुट्छ, आरामले। यो त हेलमेट औ बालाजी टाउको यसो हुँदैन रहेछ ठोकेर। कस्तो देखेर पुरा हराइदिरहेछ। यहाँ पछाडि कोटेसन के लेखेको छ गाइस है, money is money, legal or illegal अरे, पैसा भनेको पैसै अरे है।